नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सबभन्दा पहिला भगवान बुद्धलाई वन्दना। यहाँ बोधि टिभीमा भगवान बुद्धको उपदेश सुन्नुको लागि तत्पर हुनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अनि हाम्रो बोधि टिभीका परिवारहरू सबैका मङ्गल कामना गर्दछु। सबैको सुस्वास्थ्य, निरोगी, दीर्घायु कामना गर्दछु। आज कोसल राजाको सपना मध्ये 3 नम्बर बताउनु गइराखेको छु। कोसल महाराजले सपना कसरी देख्नुभयो भन्दाखेरि भनिहाले, कसैको सपना पक्का पनि हो, कसैको सपना रङ पनि हुनसक्छ। भन्दाखेरि सबैको सपना बराबर हुँदैन, सबैको सपना त्यस्तै हुन्छ भनेर पनि होइन, त्यो अवस्था अनुसार हुन्छ। अनि कोसल महाराजले जब श्रावस्ती नगरमा, श्रावस्ती नगर हाम्रो नेपालभन्दा धेरै टाढा थिएन। भगवान बुद्ध 25 वर्षसम्म वर्षावास गर्नुभएको थियो श्रावस्तीमा। किन भन्दाखेरि त्यहाँ हरेक क्षेत्रमा चाहिँ उपयोगी अनि हाम्रो नेपालसँग छिमेकी भएको कारणले त्यहाँ वातावरण पनि शान्ति शीतल भएको छ। त्यसै कारण अनाथपिण्डिक महाजनले 19वटा उहाँले बनाउनु भएको जेतवन बिहारमा चाहिँ 19वटा वर्षावास बस्नुभएको थियो। त्यस्तै विशाखा उपासिकाले बनाइदिनु भएको बिहारमा 6वटा वर्षावास गर्नुभएको थियो। जम्मा 25वटा वर्षावास श्रावस्ती नगरमै बस्नुभएको थियो। अनि त्यही प्रसेनजित राजाले राजा गरेको थियो, राज्य गर्नुभएको थियो। प्रसेनजित राजा, कोसल राजा त्यही नाम हो। कोसल राजालाई चाहिँ सपना देख्दाखेरि जुन दिन सपना देखेको थियो 16वटा सपना देख्दाखेरि सुत्नु सकेको थिएन, निन्द्रा आएन, निन्द्रा लागेन। अनि बिहान उठ्ने बित्तिकै पुरोहितहरू आउनुभयो, महाराज राम्रोसित सुत्नु भएको छ, निन्द्रा आयो भनेर यसरी सोच्दाखेरि कहाँको सुत्नु पाइन्छ त, सुत्या छैन। यति डरलाग्दो सपना देखेँ मैले, गजब गजबको तालको सपना देखेँ, कल्पनै नगरेको सपना देखेँ। म त यो देशमा के हुन्छ भनेर डरले सुत्नु पाएन भनेर भन्नुभयो। अनि के त, कसरी त, कसरी सपना देख्नु भएको बताउनुहोस् महाराज भन्दाखेरि एक एक गरेर उहाँले बताउनु भयो। अहिले म पनि एक एक गरेर हिजो दुईटा भनिसकेँ, दुईवटा सक्यो, आज तिनवटा विषय बताउँदैछु। तिनवटा सपनामा कसरी भन्दाखेरि भर्खर जन्म भएको, भर्खरै जन्म भएको बाछी गाईले चाहिँ बच्चा पायो। बाछी पाउने बित्तिकै त्यो बच्चा यिनीहरूको गाईहरूको त्यो आफैले सबै खान्छ, फोहोर पनि आफैले खाएर सफा भएपछि बच्चा उठिन्छ। उठ्दाखेरि बाछी उठ्दाखेरि त्यही आमाले बाछीको दुध खायो।
कस्तो गजबको कुरा होइन त, अचम्मको कुरा। बाछीको दुध आउँछ र कदापि आउँदैन। बाछीको दुध चाहिँ आमा चाहिँले चुस्यो। यस्तो सपना देखेँ मैले, कहिले पनि कल्पना नगरेको। अब यो के हुने होला पुरोहितहरू, तपाईँहरूले राम्रोसित हेरेर यसको उपाय के छ, के हुने हो भन्दाखेरि अब डराउने मान्छेले डर थर्काइहाल्छ। डराउने मान्छेलाई याद गर्नु, हामीहरू पनि अहिले कोरोना लागिराखेको छ, डराएको मान्छेले त्यो थर्काइहाल्छ। अनि यो केही पनि होइन, डराउनु पर्दैन भन्दाखेरि आफ्नो चित्त त हो नि, मन त हो नि। चित्त भनेको जतातता लगे पनि हुन्छ, जतातता लगे पनि हुन्छ। तर यो केही होइन भनेर मनमा राख्यो भने केही होइन। हामीले त रुगाखोकी त भइहाल्छ, ज्वरो त आइरहेको छ यो वेदरको कारणले भन्दाखेरि अब त्यस्तै हो, जो खोकी आउँछ, ज्वरो आउँछ, यताउता हुन्छ, तर ख्याल गर्नुपर्छ केही रोग छैन भने केही पनि होइन। तर यो कोरोना भनेको त डरलाग्दो, टच गर्दाखेरि मर्छ यताउता भन्दाखेरि त्यो कमजोरी व्यक्तिहरू त्यो कल्पना गर्दा गर्दै थल्ला परिहाल्छ। त्यस्तै राजा डराएको थियो। डराउँदाखेरि पुरोहितहरूले स्वार्थी, आफ्नो स्वार्थीको लागि राजालाई आफ्नो सबै सल्लाह गरेर अब त धन पनि पाउने भयो, खानु पनि पाउने भयो, राजालाई अब केही न केही गर्नु पर्यो, भन्नु पर्यो भनेर सबै पुरोहित लगाएर, महाराज तपाईँको काल मृत्यु हुने सम्भावना छ, अनि तपाईँको शरीरमा देशमा हानि हुनेछ, तपाईँको धन सम्पत्ति नाश हुनेछ भन्दाखेरि झनै डरायो राजा। मृत्यु त हुनु मन परेन, कसैले पनि मन पर्दैन मृत्यु हुने। अब त्यहाँ किटी भएको व्यक्तिले मृत्यु हुनु मन पर्दैन। धेरैजनाको हेरेको छु मैले, सुनेको छु, हेरेको छु भन्दाखेरि अनि त्यसो भए के गर्ने त, मलाई मेरै जीवन, मेरो यो शरीर, मेरो जीवन तिमीहरूको तपाईँहरूको हातमा छ, उपाय छ, उपाय गर्नु केही छ भने उपाय छ महाराज, तपाईँको लागि हामीले सबै गरिदिन्छु, आयु लामोको लागि, राज्य राम्रो गर्नुको लागि, धन सम्पत्ति रक्षा गर्नुको लागि हामी गर्दैछौँ महाराज। तर भन्दाखेरि धेरै छ त्यसमा, तर के भन्दाखेरि धेरै पैसा खर्च गर्नुपर्छ, महायज्ञ गर्नुपर्छ महाराज, महायज्ञ गर्नुपर्छ, त्यसमा विभिन्न प्रकारको मिलाउनु पर्छ, जस्तै जनावरहरू, चरापन्छीहरू, माछाहरू, यो सबै मिलाउनु पर्छ। त्यति मात्र होइन, धन सम्पत्ति, हेरा मोती, ज्वार पन्डा अनि घिउ, चामल, अक्षता, यो सबै मिलाउनु पर्छ महाराज भन्दाखेरि हुन्छ ल, जति भए पनि खर्च गर, केही छैन खर्चको लागि, बनाउनु यज्ञ गरौँ भनेर दरबारभित्रै एउटा छेउमा ठुलो खाल्टो खन्यो यज्ञशाला बनाउनुको लागि। त्यो गर्दाखेरि त अब खेतालाहरू, काम गर्नेहरू दरबारमा आउट जाउट भइराख्यो। अनि मल्लिका महारानी धेरै बुद्धिवान थियो, धेरै बुद्धिवान थियो। मल्लिका महारानी यसो हेऱ्यो, हेर्दाखेरि धेरै पुरोहितहरू यता जाने उता जाने, दरबारबाट बाहिर जाने, भित्र पस्ने, त्यसो गरिराखेको देख्दाखेरि आफ्नो श्रीमान कोसल राजालाई सोध्नुभयो, महाराज के हिजो पहिला त यस्तो पुरोहितहरू भित्र बाहिर गरेको त देखेको छुइनँ, तर आजकाल भित्र बाहिर गइराखेको, धेरै बिजी भइराखेको देखे, के होला किन होला भनेर श्रीमानसँग सोध्नु भन्दाखेरि श्रीमानले राजाले मल्लिका देवीलाई भन्नुभयो, तिमी त आराम साथ सुत्नु पायो, केही चिन्ता छैन तिम्रो, केही चिन्ता छैन। श्रीमानलाई कस्तो दुःख भएको छ, सुतेको छ कि छैन भनेर पनि याद छैन, तिमी त मजासित सुत्या छ, मलाई कति दुःख भइराखेको थियो भन्दाखेरि के भयो त महाराज भन्दाखेरि यस्तो यस्तो सपना देखेको हुनाले म सुत्नु पाएन, छटपट छटपट भयो। निन्द्रा आएको व्यक्तिले त छटपट भएको देख्दैन, छटपट भयो। यही कुरा हामी पुरोहितहरूसँग सोद्धाखेरि यसो यज्ञ होम गर्दा यो दशा सबै हटेर जान्छ भनेको कारणले यज्ञ गर्नु खोजेको भन्यो। भन्दाखेरि अब यज्ञ त गर, धन सम्पत्ति इत्यादि त ठिकै छ, बिचरा निर्दोषी जनावरहरू, पन्छीहरू, माछाहरू जिउँदो, मरेको होइन, सबै जिउँदो, जोरी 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 5 जोरी राख्दाखेरि 10 जना टोक्रो काल जाने नै भयो। यस्तो निर्दोषीहरूलाई चाहिँ भोग दिएर राजाको आयु बढ्ला ल, कस्तो अन्धविश्वास कुरा यो, अन्धविश्वास। यस्तो पनि पुरोहितहरूले भनेको महाराज भन्यो, हो यस्तो भयो। त्यो पुरोहित भन्दा विद्वान तपाईँको भूत भविष्य वर्तमान जाने व्यक्ति त छ नि जेतवन बिहारमा, त्यहाँ जाउँ न, तपाईँको सम्पूर्ण सपना विषय उहाँले पठाउनुहुन्छ भन्यो। त्यसो भए हुन्छ त हुन्छ भन्यो। किन भन्दाखेरि श्रीमती असाध्यै मनपर्ने, श्रीमतीले जे कुरा गरेको पनि उसलाई चाहिँ मनपर्ने, हरेक चिजमा, जानेमा, बस्नुमा, हरेकमा त्यो त अग्र महारानी मल्लिका देवी, नलेज बुद्धिमा तीक्ष्ण थियो। प्रसेनजित राजा कस्तो थियो भन्दाखेरि खाने, धेरै खाने अनि सुत्ने, धेरै सुत्ने, अनि अलिक तरुनी भएको देख्दाखेरि मन पर्ने, त्यस्तो स्वभाव थियो राजाको। धेरै खाने र सुत्नेको बुद्धि हुँदैन अरे, मात्रा हुनुपर्छ जे कुरामा पनि, ठिक्क मात्रा भएपछि मध्यम मार्ग, भगवान बुद्धले बताउनु भएको नि मध्यम मार्गमा जानुपर्छ। अनि श्रीमतीसँग जेतवन बिहारमा जानुभयो। जाँदाखेरि श्रीमतीले यथावत भगवान समक्ष प्रार्थना गर्नुभयो। भन्दाखेरि राजालाई भगवान बुद्धले सोध्नुभयो, कसरी सपना देख्यो भन्दाखेरि यसो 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 भन्दाखेरि भगवान बुद्धले पहिलाको घटना पनि त्यस्तै भएको थियो। पुरोहितहरूले आफ्नो स्वार्थको लागि, आफ्नो बच्चाहरू पाल्नुको लागि, आफ्नो परिवार पाल्नुको लागि छलेको, राजाहरूले झुटमुटको कुरा गरेर छलाएको त्यस्तो थियो। त्यसमध्ये पनि एकजना चेला असाध्यै बुद्धिवान, कस्तो चेला, त्रिविद्या सम्पूर्ण पारङ्गत भएको थियो। त्रिविद्यामा कसै प्राणीप्रति हत्या गर्ने, हिंसा गर्ने, भोग दिने भनेको छैन, थिएन। मैले अहिले पनि भन्छु, केही धर्ममा हिंसा गर्ने भनेको छैन। म धेरै धर्म सम्बन्धी म पढेको पनि थिएँ, सङ्गत पनि गरेको छु। अनि सोच्ने पनि, तपाईँको धर्ममा हिंसा गर्ने छ, के मार्ने भनेको छ, चोर्ने भनेको छ भनेर सोच्ने बानी पनि छ मसँग। भन्दाखेरि कोही धर्मले हिंसा गर्ने छ भनेर जवाब दिने आजसम्म पाएको छैन, त्यो आफ्नो स्वार्थको लागि। अनि त्यो चेलाले, गुरु त्रिविद्या तपाईँले सिकाउनु भयो, तपाईँको सारा मैले चाहिँ जुन शिक्षा सिकेँ, तर कोही शास्त्रमा त प्राणी हिंसा गर्ने भनेको त छैन, किन यो सबै यस्तो चाहिँ प्राणी मार्नु खोजेको, भोग दिनु खोजेको भन्दाखेरि यदि यो नगर्यो भने राजासँग कसरी ठका गर्ने त, ठग्नु पर्यो त, सबै पाल्नु पर्यो नि भनेर जवाब दियो। भन्दाखेरि स्वार्थी भएन त, आफ्नो परिवारको लागि अरूलाई ज्यान मार्ने, अरूले भोग दिने, यो त स्वार्थी भयो भनेर आफू पेट भर्नुको लागि, खानुको लागि चुटमुटको कुरा गरेर ठकाउने त मिल्दैन, मिलेन। पाप एकतर्फ त पापै भयो, दुईतर्फ त वो ठकायो भइसक्यो भन्दाखेरि महाराज यो पुरोहितहरूले पनि तपाईसँग ठग्नु खोजेको, तपाईँको जीवनमा हुनेवाला केही छैन, यो हुँदैन, नराम्रो हुँदैन, तपाईँको शरीरमा पनि केही हुनेवाला होइन, तपाईँ मृत्यु पनि हुँदैन, तपाईँको राज्य पनि केही हुँदैन, परिवार पनि केही हुँदैन। महाराज तपाईँको पालामा यो जीवनमा, मेरो जीवनमा हुनेवाला होइन। यो कहिले हुन्छ भन्दाखेरि कलियुगमा रे। कलियुगमा धेरैजसो मान्छे अधर्मी हुन्छ अरे, धर्म चेतना हुँदैन। अब चेतना भएको बेलामा त अरूलाई भोग दिनुको लागि तयारी पारेर राख्यो, तयारी गर्यो भन्दाखेरि अधर्मको समयमा, धर्म चेतना नभएको समयमा के हुन्छ र? हामी आफै विचार गर्नु त, आफै विचार गर्नुपर्छ। भन्दाखेरि त्यो कलियुगमा धेरैजसो मान्छेहरूको, छोराछोरीहरूको धर्म चेतना हुँदैन अरे। म पनि एक दिन बुढाबुढी हुन्छ, त्यो अवस्थामा पुग्छु, मलाई पनि यस्तै दुःख हुन्छ भनेर यति चेतना हुँदैन अरे। अब हामीहरूले नै हेरौँ न, कोही कसैले गाली गर्यो, कसैले केही भन्यो भने मैले के गरेर मलाई गाली गरेको त, मलाई के दोष गरेर, मैले नराम्रो काम गरेर मलाई यस्तो चाहिँ भनेको हो भने यति याद भयो भने क्रोध कहिले पनि हुँदैन। पहिला आफूले हेर्नुपर्छ भन्दाखेरि अनि त्यो बेलामा धर्म चेतना हुँदैन। धर्म चेतना अत्यन्त आवश्यक छ, अत्यन्त आवश्यक छ। असल शिक्षा मान बन्नुको लागि धर्म चेतना हुनुपर्छ। अनि त्यो अब बाछीसँग, भर्खर पाएको बाछीसँग चाहिँ त्यसको दुध चुसेको अर्थ भनेको नै जब कलियुगमा आमा बुबा वृद्धा वृद्धि भएर जान्छ अनि यिनीहरूले त कमाउनु सक्दैन, आफ्नो शरीर आफैले त उभिनु सक्दैन, अनि त्योसँग उहाँहरूले पाएको सन्तानहरूले त्यो छोराछोरीहरू अनि छोराहरू अब बुहारीहरू भयो, अब यताउता भयो, तिनीहरूले आमा बुबाले हेर्ने मान्छे धेरै कम हुन्छ अरे, धेरै कम हुन्छ। म त आजकलका भन्छु सैकडा एक मात्रै होला कि हुन्छ, सैकडा एक त हुन्छ, सैकडा एक, हजारमा 10 जनाले मात्र आमा बुबाले सेवा गरेको छ, धेरै जसोले छैन। यो बुढाबुढीले के गरेको छ भन्ने मान्छे मेरो अगाडि त त्यसो भन्छ, त्यो बुढाले त्यो बुढीले के गरेको छ, त्यसो कदापि नभन्नु। आमा बुबाले 10 महिना त पेटमा त राखे नि, आफू पनि आमा बुबा बनेको होला, भइसकेको होला, आफूले थाहा होला, म जन्म लिएको बेलामा, म जन्म हुँदाखेरि मेरो आमा बुबाले कति खुसी भयो त, त्यो ठाउँमा बसौँ न। अनि आमा बुबा बुढाबुढी भएपछि केही चिज कसैले केही गर्नुको लागि अथवा दान गर्नुको लागि अथवा कतै जानुको लागि छोराछोरीसँग पैसा माग्नु पर्ला अरे, घुँडा टेकेर उनीहरूको सेवा गर्छ अरे, यिनीहरूको सेवा गर्छ। सेवा गर्दा पनि दिँदैन कसैले त, कसैले दिँदैन। आजकल धेरै यस्तो भएर आएको छ। म कहाँ त धेरै रुनु आउँछ, यहाँ आएर रुनु आउँछ, यस्तो भयो उस्तो भयो। त्यसै कारण म त के भन्छु, आफू आफ्नो पनि अलिअलि राख्ने खोज भन्छु। भविष्य छोराछोरीसँग माग्नु नपरोस्, हात फैला हात चाहिँ दिनु भनेर भन्नु नपरोस्, आफू पनि चलाक हुनुपर्छ भन्छु म। भन्दाखेरि त्यो कलियुगमा छोराछोरीहरू वृद्धाहरूले छोराछोरीहरूसँग चाहिँ केही खानुको लागि, लाउनुको लागि, केही दिनुको लागि पैसा सम्पत्ति केही न केही खाना माग्नु अवस्था आउँछ महाराज। तपाईँको पालामा हुनेवाला होइन। त्यो दुध चुसेको भनेको बुढा आमा बुबाले आफूले जन्म दिइराखेकोसँग माग्नु खोजेको, मागेको। म एउटा ठाउँमा गएँ, उसँग पैसा थिएन, छोरासँग पैसा माग्यो, 100 रुपियाँ दान दिनुको लागि दियौ न, अर्बौँ रुपियाँ छ, अर्बौँ रुपियाँ भएको व्यक्तिहरू, 100 रुपियाँ पैसा देऊ न दान दिनुको लागि भन्दाखेरि छोरासँग माग्दाखेरि दिएन, दिएन छोरासँग माग्दाखेरि। अनि आमा चाहिँ दिक्क पर्यो, जब 100 रुपियाँ माग्दाखेरि त दिएन, मसँग भएको बेलामा म दुःख गरेर यिनीहरूले कति हुर्काए, दुःख गरे, के के गरेर चाहिँ हुर्काएर यति सम्पत्ति बनाए, आज 100 रुपियाँ पैसा दिएन भनेर रोयो बुढी, रोयो। भन्दाखेरि अहिले कलियुगमा आयो होइन त, कलियुगमा अलिअलि अलिअलि छोएर आयो। धर्म चेतना भनेको कम भएर जान्छ अरे कलियुगमा। सबैको जुन ठाउँमा धर्म चेतना हुँदैन त्यो ठाउँमा धेरै गाह्रो हुन्छ, चाहे हरेक क्षेत्रमा, बिहारमा होस्, मन्दिरमा होस्, घरमा होस्, जताततै पनि धर्म चेतना अत्यन्त आवश्यक छ। बिना धर्म चेतनाले राम्रो काम गर्नु सक्दैन। अब दुध त चुस्यो, पैसा त माग्नु खोज्यो, माग्यो त कसै कसैले दिएन, कसै कसैले दिन्छ। माग्नु नपरोसिकन आफूले पनि काम गर्नुपर्छ, बुद्धि पुऱ्याउनु पर्छ। भविष्य म बुढाबुढी भएपछि छोराछोरीसँग माग्नु नपरोस् भनेर आफू चलाक भएर बसेको भए माग्नु अवश्य पनि पर्दैन। यही कुरा चाहिँ यो कलियुगमा हुने महाराज, तपाईँले त्यो पुरोहितहरूले उहाँहरूको स्वार्थीको लागि तपाईँलाई डराउनु लगाएको। अब तपाईँको लागि भन्दाखेरि त धेरै दिने भयो, उहाँहरूले के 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 मागेको सबै दिने त भयो, तर निर्दोषी चरापन्छी, माछा अनि यस्तोलाई चाहिँ निर्दोषलाई भोग दिने त्यो चाहिँ स्वार्थको कारणले मात्र, यिनीहरूले पनि पाउने होइन, खालि पाप मात्रै, देखावटी धर्म मात्रै रे। देखावटी गर्नु पर्यो नि। यज्ञशाला बनाएपछि त्यति घिउ बेकार जान्छ, त्यस्तो अन्न बेकार जान्छ भन्दाखेरि त्यो अन्न घिउ त्यो त्यति ठुलो गहिरो यज्ञशाला बनाएको थियो। त्यो यज्ञशालामा बनाउने त्यो होम गर्दा गर्दै त्यति होम गर्दाखेरि त सलंस त्यो धान जाने थियो, टिपका टिप घिउ जाने थियो। त्यो सबै चाहिँ गरिबहरूले दियो भने त्यो गरिबहरूको आशीर्वादले नै तपाईँको आयु लामो हुन्छ। त्यो गरिबहरूको आशीर्वादले यिनीहरू खुसी हुँदाखेरि दान दिएको पुण्यबाट नै तपाईँको सम्पूर्ण राम्रो हुन्छ महाराज। त्यो यज्ञ गरेर तपाईँको आयु लामो हुनेवाला होइन। यो जिन्दगीमा तपाईँले कुनै पनि दुःख हुने छैन महाराज।
कलियुगमा हुने भनेर चाहिँ भगवान बुद्धले राम्रोसित एउटा एउटा गरेर प्रसन्न शङ्का लागेको सपना देखेको राजाले सोच्ने भगवान बुद्धलाई सोधेको थियो। भगवान बुद्धले एउटा एउटा त्यसको चाहिँ अर्थसहित सुनाएर सम्झाएको थियो। तपाईँ डराउनु पर्दैन, केही डराउनु पर्दैन। मर्ने त एक दिन अवश्य पनि मर्नुपर्छ, तर यो समयमा होइन महाराज। पुरोहितहरूले यो सपना विषय डरा तर्साए तापनि तपाईँ नडराउनु, के हुनेवाला होइन, के हुँदैन, यो भविष्य यसो हुन्छ महाराज भनेको कुरामा अहिले आएर हेर्नुहोस् है तपाईँहरूले, धेरै जवानाले छोराछोरीहरू धर्म चेतना नभएको सन्तानहरूले अनि कसैको ज्वाइँले कसैको बुहारीहरूले लगाएर आफूलाई जन्मदाता आमा बुबालाई पनि दुःख दिइराखेको धेरै छ। अनि आमा बुबाले सन्तानसँग माग्नुपर्ने धेरै देखेको छ, आजकल भइराखेको छ। तर आमा बुबा पनि आफ्नो ठाउँमा बस्नु जानुपर्छ, छोराछोरी पनि आफ्नो ठाउँमा बस्नु जानुपर्छ। सबभन्दा पहिला चित्तमा धर्म चेतना हुनुपर्छ भन्दै कोसल महाराजको तीनवटा सपना देखेको यसरी भगवान बुद्धले एउटा एउटा गरेर अर्थसहित सुझाउनु भयो, सम्झाउनु भयो। अनि राजा पनि खुसी, महाराज पनि खुसी भएर यज्ञ गर्ने चाहिँ त्यो दान दिने त दान दिने तिनीहरूको चेतना थियो, दान दिने। तर अरूले चाहिँ यज्ञशालामा जनावरहरूले चाहिँ मार्ने काम चाहिँ त्यसमा चाहिँ गरेन। त्यही कारण आजकल भइराखेको कोसल महाराजले सपना देखेको भएर आएको छ। तपाईँहरू पनि याद गर्नु, अनि आमा बुबा हुनेले पनि याद गर्नु, होस गर्नु, अलि फर्केर हेर्नु। छोराछोरीहरूले पनि यो म बुढाबुढी अवश्य पनि हुन्छ, यो ठाउँमा मेरो पनि सन्तान छ भने पनि त्यो पनि ख्याल गर्नु सकोस् भन्ने कामना गर्दै आजको प्रवचन यहीँ टुङ्ग्याउँछु। यो बोधि टिभीमा प्रवचन सुनिरहनु भएको सबै उपासक उपासिकाहरूका सुस्वास्थ्य, निरोगी, दीर्घायु कामना गर्दै सबैलाई मङ्गल कामना गर्छु। भवतु सब्ब मङ्गलं।